पढ्ने।
पढ्ने।
ल साथीहरू, यो चाहिँ घले नर्सरी रहेछ। यो बिरौटा नजिकैको चोकमा। यो यता चाहिँ यो लेक साइड जाने बाटोतिर यहाँनिर नर्सरी रहेछ है नजिकै। कसैलाई फुलहरू चाहियो, अरू के के छ, के के फुलहरू छ, विशेष गरेर यहाँ फुलहरू पाउने रहेछ है। कसैलाई चाहियो भने सम्पर्क गर्नुहोला। हाम्रो दिदी मिनाजु हुनुहुन्छ। देख्यो कति राम्रो फुल छ, हेर्नु त त्यहाँ। आहा, how nice, nice flowers. नजाने नजाने। ल हाम्रो दिदी हुनुहुन्छ यहाँ, दिदी पनि यहाँ घुम्न आउनुभएछ। हाम्रो कुसुम छ, हाम्रो भिनाजु हुनुहुन्छ। हेलो गर्नु न, हेलो गर्नुपर्छ कहाँ?
मलाई यति मात्रै देखायो हुन्छ।
फुल देखाएँ। ए।
त्यो मैले don't show भनेर भने।
आहा, यहाँ चाहिँ ऊ छ, ड्रागन फ्रुट। हेर्नु त कति धेरै रोपेको। आहा, कति राम्रो छ ड्रागन फ्रुट। जाउँ। यो त रोबोट नै हो क्या हो, ट्राफिक। ए बोलाएको welcome छ भन्दैछ ऊ। ल हेर्नु यहाँ पोखरा सेन्टर भिजिट भनेर। फ्लावर हेर्नु त कति राम्रो। ल यो लेक साइड जाने बाटो है साथी हो, बिरौटा चोकबाट। यसले चाहिँ खोइ हामीलाई अहिले बोलाएको थियो, अहिले अरूलाई नै बोलाइरहेको छ। हेर्नु न, welcome छ, welcome भन्ने छ। Thank you आऊ भनेको लागि। ए, यहाँ पसल रहेछ नि, त्यही भएर पो आउनु भनेको छ लुगा किन्नलाई। टल्लै लगाएर। क्या दामी दामी छ हेर्नु न, भुइँमा ओछ्याउने पनि हेर्दा त क्या दामी लाग्छ है, कति राम्रो छ। दिउँसो त्यति भिड हुँदैन साथीहरू, यहाँ बिहान र बेलुका चाहिँ लास्टै भिड हुन्छ नि, थाहा छ। हेर्न भर्खरको केटाहरू छ, चुरोट खान्छ हिँड्छ, के गर्नु, कस्तो जीवन बिगारेको छ है हाम्रो छोराछोरीहरू। हेर्नु कस्तो छ भने चुरोट सड्काउँदै हिँडेछ तनक तनक गर्दै। हजुर पार्कमा अँ जाने, अँ मैले हिजो देखेको थिएँ पार्क। यता जाने बाटो यहाँ छ। योलाई पुलचोक मार्ग भन्दो रहेछ है। म अस्ति झुक्किएँ नि, ड्याम साइड चोक अथवा पुलचोक मार्ग भन्छ यसलाई। अस्ति म झुक्किएँ नि कहाँ, यहाँ पनि पुलचोक रहेछ भनेर क्या। काठमाडौँ पुलचोक याद भएको मलाई सधैँ, कस्तो यहाँ पनि पुलचोक रहेछ भनेर है। मलाई कस्तो कन्फ्युज भयो क्या अस्ति, मलाई कन्फ्युज। यहाँनिर जेब्रा क्रसिङ छ, तर हाम्रो नेपालको नियममा चाहिँ जेब्रा क्रसिङमा गाडी खासै रोक्दैन नि, थाहा छ, मान्छे आफै जोगिनुपर्छ। साह्रै नराम्रो रुल छ है हाम्रो यहाँ। यहाँ नो पार्किङ रहेछ यता बिचमा, यहाँ पसल रहेछ, होटल रहेछ, त्यही भएर नो पार्किङ भनेको रहेछ यहाँ, त्यही भएर। बाटोमा सबै सौर्य बत्तीहरू रहेछ, तर खै निप्दो रहेछ है, बलिरहँदो रहेछ दिउँसो पनि, हेर्नु न है, दिउँसो पनि बलिरहँदो रहेछ। क्या ठुलो घर बनाएको छ होइन त्यहाँ, आम्मामा, एक तला, दुई तला, तिन तला, चार तला, पाँच तला, छ तला, सात तलाको घर। हजुर।
को हरि? यता पनि यो रुखहरू रोप्दै रहेछ है आजकल, पहिला देख्थेन मैले। यो अशोकको रुख हेर न, यता पनि रहेछ। उहाँबाट आउँदैछन् उहाँहरू दुईजना हाम्रो मान्छेहरू। होटल येल्लो प्यागोडा भन्ने हेर्नु त, त्यो त होटल येल्लो प्यागोडा पो रहेछ हौ।
हाम्रो अस्ति म गएको लिफ्ट त्यहाँबाट लिफ्ट गरेर जाने हो, सबै माथि कहाँ जाने।
जानुभएको थियो? ए यो होटलहरू रहेछ पुरा यतातिर चाहिँ। यहाँबाट सिधै गयो भने लेक साइड पुगिन्छ, अनि नापी कार्यालय पनि पुगिन्छ। त्यसपछि आएर खानेपानी संस्थानमा पनि पुगिन्छ। यो बाटो सिधै अगाडि गयो भने हैन यतातिर पुरा होटलहरू पो रहेछ है यहाँ त। ए लेक साइडमा धेरै जसो यहाँ नजिकै टुरिस्टहरू आउँछ नि त, त्यही भएर यहाँ पुरा होटलहरू रहेछ यतातिर विदेशीहरू बस्नको लागि धेरै होटलहरू रहेछ यता। ल हामी पोखराको ड्याम साइड नजिकैको हामी पार्कमा जाँदैछौँ अहिले है, पार्कमा जाँदैछौँ, पार्कमा। ल यो 17 हो, पोखरा 17, पोखरा महानगरपालिका 17 हो नि यो। ल म हिजो पनि आएको थिएँ, फेरि आज पनि आएँ यहाँ, रमाइलो लाग्छ यहाँनिर। ए पोखरा फेवा लेक हिजोको चाहिँ राम्रोसँग आएको थिएन त्यो फोटो मेरो, आज चाहिँ आयो। ल ऊ यहाँ जानु न। ल यहाँ चाहिँ रमाइलो छ ल, पोखरा फेवा ड्याम साइड हो यो। यहाँ नेपालको झन्डा फहराएर चाहिँ यहाँ यसरी बस्न पाइन्छ आनन्दले। हिजो अलिक फोहोर जस्तो लागेको थियो, आज अलिक सफा रहेछ है। ओ कति रमाइलो छ। उतातिर जङ्गल छ, आहा शीतल छ क्या, दामी छ है यहाँ। अहिले यहाँ पनि माछा मारेछ कि छैन, हिजो यहाँ माछा मारेको थियो। ए माछा मारेको छैन, आज मारेको रहन्छ माछा, हिजो चाहिँ माछा मारेको थियो। Pokhara, welcome to Pokhara. मेरो हाम्रो खिच्छ ल, यताबाट आइज त, यताबाट आइज।
म त आउँदिनँ।
पक्री भनेको क्या, हाम्रो खिचिदियो भनेको क्या, हामी उभिरहन्छ, हामी हिँड्छौँ यसो लाएर। अनि यता चस्मा। अब यता यहाँ पोखरा आउने। बाई।
ठुलो मम्मी, यो ब्याग नि समात्नु त कस्तो दुखो। ब्याग लिएर हिँड्ने नि हुन्थ्यो नि ठुलो मम्मीले। ठुलो मम्मी, यो ब्याग लिएर हिँड्नु। ओहो।
पहिला म मात्रै बस्छु ल।
ए, एकदम ब्युटिफुल।
राम्रो भन्ने है।
ठुली मम्मी नि देखिनु भयो। आउनु।
आउनु भैया।
जानु, ठुलो भए पनि देखिनु।
म
अँ, उभिनु।
यहाँ ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय।
फुल छ क्या, फुलको बुटी, फुलको बुटी।
त्यो यो चाहिँ मन्त्रालय हो। यहाँ यो ड्याम साइडमा पर्ने रहेछ नजिकै। गण्डकी प्रदेश सरकारको ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय। यसलाई भन्छ यो पारदी पुलचोक वार्ड नम्बर 17। पहिला यो पुलहरू प्रयोग गर्थ्यो हेर, अहिले पनि कोही कोही मान्छे यही बाटो हिँड्दा छन् सर्टकटको लागि।
ड्याम त्यहाँबाट खुनिया तालको माथि
ए यसोबाट ए त्यो माथि देख्नुभयो, त्यहाँ ड्याम बन्द गरेछ नि, तालको पानी त्यहाँ बन्द।
त्यो उहाँ तिम्रो छोरीपाटनको पाताले ठाउँमा पुग्छ यो पानी।
यो पानी
यो बाटो भएर हाम्रो तल जान्छ नि, त्यहाँ पाताले ठाउँको भन्ने यहाँबाट गएको पानी भएर भित्रभित्र जान्छ, उहाँबाट फेरि।
ए पातल छाँगोमा। ल ऊ त्यो ड्याम, ल ड्याम त्यहाँ फेवाको बाँधको पुल छ त्यहाँ।
यसलाई भन्छ फेवा बाँध पुल भन्छ। उहाँ लेखेको फेवा बाँध पुल।
ल ऊ त्यहाँ माथि छ, ल हेर्नुहोस् है, फेवा त्यहाँ बन्द गरेर अनि ताल ठुलो बनाएको छ।
मन लाग्दो रहेछ, झ्याल छ अहिले त मलाई।
अहिले चाहिँ यो नयाँ पुल बनेको रहेछ है यसरी।
यो रानीवन,
अब यो पुलबाट, पहिला यो पुरानो पुल थियो, त्यहाँबाट मान्छेहरू हिँड्थ्यो, अब यहाँ ठुलो पुल बनेछ।
यो हाम्रो फेवा तालबाट यो घुमेको चाहिँ रानीवन भन्छ। यो माथिको झन्डा छ नि, यो पुरै रानीवन रानीवन भन्छ।
ए यो माथिको रानीगञ्ज होइन?
उहाँबाट
हाम्रो राजुको घर यतै होइन, कता हो राजु?
अलिक तल पर्छ छोरीपाटन।
अझै तल हो।
उहाँ ऊ हाम्रो पुम्दीकोटको शिवजीको मूर्ति देखियो नि, यो त पुम्दीकोट भयो।
ए ऊ उहाँ यहाँबाट देख्दो रहेछ पुम्दीकोटको।
अनि त्यहाँबाट त्यस्तो छोरीपाटन भयो
मेरोले भ्याउँदैन होला क्यामेराले। ल हेर्नु क्या रमाइलो छ है।
यताबाट हिँड्दाखेरि हामी यहाँबाट छोरीपाटन जान सकिन्छ।
ए यहाँ उतापट्टि पानी छ, तिते पानी भन्ने ठाउँमा यहाँनिर मिठो पानी हुन्छ अरे। अनि सबैजना यहाँ आएर गाग्रीमा, बाल्टिनमा, जगमा, के अरे ग्यालेनमा अनि बोतलमा पानी बोकेर जानुहुन्छ सबैजना उता परबाट।
पानी साह्रै मिठो पानी यहाँ
तपाईँहरूलाई मिठो पानी खान छ भने तिते पानी आउनु होला।
ल
त्यो वनबाट आएको, रानीवनबाट आएको पानी छ।
धन्यवाद।
ए भोलि पर्सि म नि यहीँ आउनुपर्छ होला पानी मिठो लिन
तिनवटा धाराहरू छन्,
साह्रै मिठो लाग्छ मलाई त।
पऱ्यो भने। ल
यहाँको पानी साह्रै मिठो पोखरा।
एकचोटि पानी खाएर विचार गरेर जाने नि।
विचार गर्नु अब हजुरहरूको कस्तो हुन्छ स्वाद।
ल ल
मिठो पानी,
हामीलाई त मिठो लाग्छ।
पोखरा आउनुभयो भने त्यति पानीको पानी खान्छु भन्नु है, अनि दिन्छन्।
देउरालीको पानी।